नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। मनोराज धानुक। यो टेलिभिजनको यो विशेष कार्यक्रम न्युज एन्ड भ्युजमा नक्कली भुटानी शरणार्थीको प्रकरणको जालो अझै तानिँदैछ, त्यो लहरो अझै तानिँदैछ, त्यसले कहाँ कहाँसम्म पुर्याउँछ भन्ने प्रकरणको बिस्तारै बिस्तारै एउटा लहरो तान्दा पहरो गर्जिँदैछ। तथापि यसमा अब भीआइपीको कनेक्सन भने अहिले देखिएको छैन। यसमा साना माछा, भुरा माछा, अलिकति चाहिँ भुरे ट्याकुरेहरू चाहिँ पक्राउ परेका छन्, जसमध्ये अहिले पक्राउ परेकाहरू बिचौलिया जस्ता देखिने परेका छन्। खास गरी यो काण्डको सेटिङमा हेर्ने हो, नक्कली भुटानी शरणार्थी प्रकरणको सेटिङमा अब नक्कली रहेनन्, सक्कली भुटानी शरणार्थीका नायिके मानिने नेता, अर्थात् तिनले सबै सेटिङ मिलाउने यहाँ र त्यहाँ, अर्थात् यता पनि पारी पनि, अर्थात् अमेरिका पनि मिलाउने, बीचमा चाहिँ बडो मजाको चाहिँ एउटा दलालीको रूपमा काम गर्ने गरेको देखिन्छ। हेर्नुहोस्, यो परिस्थिति त्यस्तो बन्यो र जसका रूपमा यतिखेर भुटानी शरणार्थी, सक्कली भुटानी, फेरि नक्कली होइन, सक्कली भुटानी तिनका नेता टेकनाथ रिजाल यतिखेर पक्राउ पर्नुभएको छ। आज प्रहरीले तिनलाई एयरपोर्टबाट पक्राउ गर्यो। त्यसै गरी अर्का एकजना मुस्लिम जो चाहिँ हज कमिटीका चाहिँ अध्यक्ष या संयोजक मानिनुहुन्छ, त उहाँ पनि पक्राउ पर्नुभएको छ, शमशेर मिया। त यी दुईजना व्यक्ति बिचौलिया जस्ता देखिन्छन्। खास गरी यो घटनाक्रमको हेर्दाखेरि बयानले त्यही प्रस्ट्याएको छ र उहाँहरू त्यो कुनै राज्यको निकाय उपल्लो ओहदाको व्यक्ति होइनन्। यी मेडिटेटरको रूपमा चाहिँ सहजीकरण गर्ने मान्छेलाई मान्छेसँग, खास गरी यताको तल्लो तहका बिचौलियाबाट माथिल्लो तहका नेतासम्म बीचको कनेक्सन अलिकति भरपर्दो मेडिटेटरको रूपमा चाहिँ काम गर्ने, जसको नेक्सेस या एक्सेस अहिले पनि भन्ने हो भने तल तल पब्लिकमा छ, जसले विश्वसनीयता प्राप्त गर्न सक्ने या विश्वास दिलाउन सक्ने पात्र मानिन्छन् यी व्यक्ति खोज्नका निम्ति त्यस्ता व्यक्ति यी देखिन्छन्। हेर्नुहोस्, खास गरी यो घटनाको प्रकृति हेर्दा भलै यसको बारेमा थप अनुसन्धानले यिनको के भूमिका थियो या यी के का निम्ति प्रयोग गरिए या यिनको त्यो प्रकरणमा कहाँनिर रोल रह्यो भन्ने कुरा त थप प्रहरीले अनुसन्धान गरेर अदालतमा प्रस्तुत गरिने मुद्दामा देखिन्छ। तथापि यी पनि यो प्रकरणका एउटा महत्त्वपूर्ण पात्र र ठगहरू हुन् भन्ने कुरा त क्लियर देखियो। खास गरी भुटानी शरणार्थी मानिने ती भुटानी नेता टेकनाथ रिजाल, जसले त्यो भुटानीका सबै लेखाजोखा या तिनको तथ्याङ्क यीसँग थियो, त यिनलाई राम्रोसँग विश्वसनीयता पनि थियो, यिनले राम्रोसँग डिल गर्न सक्ने, यिनले भनेको कुरा शरणार्थीले पनि मान्ने र शरणार्थीको कुरालाई चाहिँ यिनले राज्यको उपल्लो तहका व्यक्तिलाई कन्भिन्स गर्न सक्ने त्यो भरपर्दो नेता नै बिचौलिया हुन्छ। हेर्नुहोस्, त्यसको रूपमा यतिखेर टेकनाथ रिजाल देखिएका छन् कि जो चाहिँ शरणार्थीको चाहिँ नेता मानिने र जसले चाहिँ डिल बारम्बार बैठकहरू होस् या हरेक कुराका तिनका समस्याहरू होस् या पारिपट्टि अमेरिकामा पुगेका व्यक्तिहरूलाई चाहिँ नेपालको सवालमा होस् या त्यहाँका समस्यालाई चाहिँ नेपालसँग कनेक्ट गर्ने सवालमा दोहोरो भूमिका खेल्ने टेकनाथ रिजाल भने प्रहरीको खोरमा पुगेका छन्, प्रहरीको फन्दामा छन्, आज समातिए। अब यीमाथि चाहिँ अनुसन्धान जारी छ। तथापि यो केसको इन्डिङमा छ, किनभने यसमा सरकारी वकिलको कार्यालयले निर्धारित दिएको समय अवधिको अन्तिम अन्तिम समय केही व्यक्तिहरूको नाममा चाहिँ 2 दिन 3 दिन यस्तै मुद्दा म्याद थप भएर चाहिँ अदालतबाट थप म्याद लिएर उहाँहरूको प्रक्रिया अनुसन्धान लगभग कैयौँका त बयानै सकिसकेको अवस्था छ, त कैयौँ नयाँ पाटोबाट अनुसन्धानका नयाँ नयाँ तथ्यहरू प्रमाण र पुष्टि भइरहँदा यसले कहीँ कतै अझै यो नेक्सेस या अझै यो जालो अझै पारीसम्म पुग्छ कि अर्थात् भीआइपीसम्म पुग्छ कि भन्ने आकलन जुन भइरहेको छ, यसमा अहिले यी व्यक्तिहरूको पक्राउले यी मेडिटेटरको रूपमा यिनले ती सहजीकरण गर्ने त्यो व्यक्ति तल्लो तह र माथिल्लो तहको रूपमा चाहिँ मेडिटेटरको रूपमा महत्त्वपूर्ण भूमिका खेल्ने यी बिचौलिया देखिन्छन्। हेर्नुहोस्, त्यस्तै शमशेर मिया जो हज भनेको मुस्लिमहरूको चाहिँ हज गर्ने भनिन्छ। हेर्नुहोस्, यो तपाईँहरूलाई थाहा छ या छैन, खास गरी यो मुस्लिमहरूको हज गर्ने कमिटी हुन्छ, त्यसको चाहिँ उहाँ अध्यक्ष मानिनुभयो। हेर्नुहोस्, त यतिखेर शमशेर मिया पनि यसको फन्दामा पर्नुभएको छ। सम्भवतः लाग्छ उहाँले पनि मुस्लिम कम्युनिटीका या मुस्लिम समुदायका त्यस्ता व्यक्तिहरूलाई प्रलोभन बाँड्ने वा उहाँले चाहिँ सहजै यो सहजीकरण गर्ने, विश्वास दिलाउन सक्ने, अब नेता हो, अध्यक्ष हो, ठुलो मान्छे हो, साना मान्छेको सहजै एक्सेस हुँदैन, फेरि पूर्वको मान्छे पश्चिमसम्म कसरी कनेक्ट हुने, यी धेरै कुराहरूको चाहिँ यस्ता व्यक्तिहरू खोजिन्छन् जसले ती कम्युनिटी या ती समुदायका व्यक्तिहरूलाई सहजै कन्भिन्स गर्न सक्छ। यस्तो किसिमको अफर छ, तिमीहरू जाने हो भने यति यति खर्च लाग्न सक्छ, यस किसिमको प्रलोभन दिने र मनज्ञ पैसा असुल्ने र त्यसको केही अंश माथि बुझाउने, केही आफू राख्ने, यो किसिमको प्रपञ्चहरू यसमा देखिन्छ। जसमा चाहिँ मुस्लिम कम्युनिटीको चाहिँ अब उहाँ आफै हजको चाहिँ अध्यक्ष हुनुहुन्छ भने हजमा त अब तपाईँलाई थाहा छ कति धेरै मान्छेहरू आउँछन्, ती कति धेरै मान्छेहरूको त्यसमा चाहिँ समावेश हुन्छन्, तिनसँग कति तल तलसम्म कनेक्ट हुन्छ, नेटवर्क हुन्छ। यो बीचमा यी देखिएका खास गरी टेकनाथ रिजाल र शमशेर मिया भनेको नेटवर्क गर्ने, मार्केटिङ गर्ने, नेटवर्क गर्ने एजेन्ट हुन्। हेर्नुहोस्, आज यिनै विषयमा खास गरी यो नक्कली भुटानी शरणार्थीमा साना माछा देखिने तर यी बडो महत्त्वपूर्ण रोल भएका बीचका चाहिँ बिचौलिया यी एजेन्ट, मार्केटिङको नेटवर्क सम्हालेका व्यक्ति टेकनाथ रिजाल र शमशेर मियाको पक्राउपछि अब यसले कहाँ पुर्याउँछ अझ हेर्न बाँकी छ। तथापि यो मुद्दाको इन्डिङमा चाहिँ यी दुईजना पात्रको फेरि कनेक्सन देखिएको छ। यी पात्रलाई आज प्रहरीले पक्राउ गरेसँगै यो मुद्दामा पक्राउ पर्नेको सङ्ख्या 16 पुगेको छ। अझै कति पक्राउ पर्छन् हेर्न बाँकी छ। तथापि यस्तो 33 किलो सुनमा पनि कैयौँ व्यक्तिहरू पक्राउ परे, तर लास्टमा के भयो, हात लागेको सुन्ने, यस्तो नहोस्। यसै सवालमा एउटा रिपोर्ट छ, सहकर्मीले तयार पारेको एउटा रिपोर्ट छ, यो रिपोर्ट हेरौँ।
नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धान अन्तिमतिर पुग्दै गर्दा नयाँ नयाँ तथ्यहरू मात्रै सार्वजनिक भइरहेका छैनन्। राजनैतिक वृत्त झन्झन तात्तिँदै गएको छ। प्रकरणमा मुछिएका पात्रहरूको प्रतिनिधित्व गर्ने पार्टीहरूले सोची सम्झी वकालत गरिरहेका छन्। प्रकरणबाट अहिलेसम्म टाढै रहेका पार्टीहरूले भने कडाभन्दा कडा सजायको माग गर्दै खबरदारी गरिरहेका छन्। तर प्रहरीको अनुसन्धान अन्तिमतिर पुग्दा पेचिलो बनिरहेको छ। पछिल्लो अपडेटलाई केलाउँदा प्रहरीलाई अनुसन्धानका लागि पर्याप्त समय अझै पुगेको छैन। शङ्काको घेराभित्र रहेकाहरू अनुसन्धानको दायरामा आउँदैछन्। प्रतिवेदन बुझाउने समय शुक्रबारसम्मका लागि मात्रै छ, तर बिहिबार नै थप दुईजना पक्राउ परेका छन्।
एकातिर सरकार दृढताको साथ दोषीलाई नछोड्ने, निर्दोषलाई नपार्ने नीति अन्तर्गत एउटा निष्कर्षमा पुर्याउन अगाडि बढेको छ भने अर्कोतिर जनता र विश्वको नजर पनि यसमा परेको हुनाले मान्य सदस्यले कुनै शङ्का गर्नु पर्दैन। यसको तात्विक निष्कर्षमा पुर्याउन सरकार दृढ रहेको छ।
बिहिबार मात्रै प्रहरीले हज कमिटिका अध्यक्ष शमशेर मिया र भुटानी शरणार्थीका नेता टेकनाथ रिजाललाई पक्राउ गरेको छ। नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाइदिन्छु भन्दै असुली गर्ने गिरोहलाई सरकारी गाडी उपलब्ध गराएको भेटिएपछि नेपाल हज कमिटिका अध्यक्ष मिया प्रहरीको खोजी सूचीमा थिए। प्रकरणमा संलग्न रहेको खुलेपछि एक साता अघिदेखि सम्पर्क बाहिर रहेका उनी कार्यालयका कागजात बाहिरै मगाएर काम गरिरहेका थिए। बिहिबार बिहान सिंहदरबार भित्रैबाट उनी पक्राउ परेका हुन्। उनी पक्राउ परेकै दिन नक्कली भुटानी शरणार्थीको प्रकरणमाथि अनुसन्धान चलिरहेकै बेला सक्कली भुटानी शरणार्थीका नेता नै पक्राउ परेका छन्। यति हुँदा पनि ठूला नेता अनुसन्धान बाहिरै रहेको विषयमा सांसदहरूबाटै प्रश्न उठेको छ।
गरिरहेको छ भनेपछि अझै विश्वास
ए एउटा मन्त्री पक्रियो भने त्यही हुन्छ? किन उहाँको श्रीमती भागेर गयो? तपाईँ खोजेर लाउनु, तपाईँको जिम्मा दिन्छु।
प्रहरीले खोज्यो होला।
होइन, तपाईँले खोजौँ न, तपाईँले प्रश्न गर्नुहुन्छ कि त्यति भए पुग्छ भने त संसदमा आउनु पर्थ्यो नि। थियो संसदमा उपस्थित थियो। मेरो आँखाको त चस्मा त्यति काम गरेन, तपाईँले कहीँ यहीँबाट लाइभ देख्नु बेला छ उपस्थित। त्यस कारणले अहिले पनि धेरै ढाकछोप भइरहेछ।
बिहिबार पक्राउ परेका भुटानी शरणार्थीका नेता रिजालले पछिल्लो समय पुनर्वास गराउन बाँकी रहेका 6000 भन्दा बढी भुटानी शरणार्थीको समस्या समाधान गर्न माग गर्दै सरकारलाई दबाब दिइरहेका थिए। उनकै मागका आधारमा गृह मन्त्रालयले भुटानी शरणार्थी समस्या समाधानका लागि भन्दै 2076 जेठ 30 मा बालकृष्ण पन्थीको नेतृत्वमा कार्यदल गठन गरेको थियो। तर नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाउने असली धन्दामा असली भुटानी मुचिएको भेटिएपछि प्रहरीले झापाबाट पक्राउ गरी काठमाडौँ ल्याएको हो। यसको योजनाकारका रूपमा रहेका सानो भण्डारीले आफ्नो डायरीमा रिजाललाई 7 लाख रुपैयाँ दिएको उल्लेख गरेका थिए। सोही आधारमा उनी पक्राउ परेको प्रहरी स्रोतको भनाइ छ। अब रिजालले दिएको बयानका आधारमा थप रहस्य उद्घाटन हुनेछ। यो सँगै हालसम्म पक्राउ पर्नेको संख्या 16 पुगेको छ। अब प्रहरीको अनुसन्धान प्रतिवेदनको आधारमा सरकारी वकिलको कार्यालयले मुद्दा दर्ता गर्नेछ।
देशका राजनीतिक व्यक्ति, देशका उच्च पदाधिकारी, बिचौलिया, दलालले सङ्गठित रूपमा देश र जनताको गलत गम्भीर प्रयोग गरी चाहिँ आपराधिक काम गरेको भन्ने चाहिँ देखिया छ। तथ्य र प्रमाणको आधारमा अनुसन्धानबाट देखिएको वास्तविकता जे छ, कानुन बमोजिम ती सबै अभियुक्तहरू उप कानुन बमोजिमका गर्नुपर्ने निर्णयहरू हामी गर्छौँ।
अपेक्षा धेरै ठूला पात्रको गरिए पनि अनुसन्धानमा एक पूर्व उप प्रधानमन्त्री र एक पूर्व गृहमन्त्री पक्राउ परेको विषय नै प्रहरीले सबैभन्दा ठूलो उपलब्धि मानेको छ। पूर्व मन्त्री टोपबहादुर रायमाझी र बालकृष्ण खान अनुसन्धानको दायरामा आएपछि उनीसँगै नाम पुलिएकी खाँड पत्नी मन्जुको व्यापक चर्चा चलेको थियो, तर उनको अवस्था अहिलेसम्म अज्ञात छ।
उनीसँगै अडियो टेपमा मुछिएकी देउबा पत्नी आर्जु राणा पनि अहिले उन्मुक्तिकै अवस्थामा छिन्। एमाले उपाध्यक्ष समेत रहेका पूर्व गृहमन्त्री रामबहादुर थापा बादल र पूर्व गृह सचिव रहेका अख्तियार प्रमुख प्रेम राई अनुसन्धानमा तानिएका छैनन्। जबकि थापा र राईकै पालामा ठगी श्रृङ्खला सुरु भएको थियो। राईलाई बिचौलियाले रकम नै दिएको बयान दिएका छन् भने इन्द्रजित राईको मोबाइलमा थापा समेत संलग्न रहेको प्रमाण फेला परेको स्रोतको भनाइ छ। योहो टेलिभिजनका लागि सन्तोष विके थापा, काठमाडौँ।
दर्शकवृन्द, नक्कली भुटानी शरणार्थीमा सक्कली भुटानी पनि यसमा समावेश भएको देखेको छ। बडो मजाले नेता भनेको त्यस्तो बनाइन्छ। हेर्नुहोस् कस्ता नेता हुन्छन्, तपाईँले देख्नुभयो सुकुम्बासीका नाममा हुकुमबासी कसरी नेता भए। ती सुकुम्बासीहरूलाई प्रलोभन दिने, ती नेतालाई पालित पोषित गरेका साना टाउके नेता चाहिँ ती बडो बदमास हुन्छन्। हेर्नुहोस्, यो बदमासीको एउटा काम यतिखेर टेकनाथ रिजाल देखिनु भएको छ। उहाँको बदमासी यस्तो बदमासी देखियो, राज्यलाई ठग्ने बदमासी, सङ्ख्या थपघट गर्ने। अब यो बेला बखतमा उठाए जस्तो यो शिविरको विषय जस्तै यता पनि यस्तै सङ्ख्या एउटा छ, त्यसलाई बडा बडा सरकारलाई प्रेसर दिने, बढाउने भने आन्दोलन गर्छौँ, यो हो त्यो हो। त त्यो सङ्ख्या थपिएपछि के हुने भयो, त्यसले नेटवर्कमा काम गर्ने जो नेटवर्किङ बिजनेस गरिरहेका छन् अर्थात् मार्केटिङ गरेर एजेन्ट दलालहरू जो छन् तिनलाई सहज हुने भयो कि यति सङ्ख्यामा अझै थप छ है हामीसँग कोटा, यो कोटामा जाने हो भने यति पैसा। ल हेर्नुहोस् क्या मजाको चाहिँ सेटिङ, जसलाई नेता मान्यो त्यही चोर निस्किने, अब यस्तो अवस्था बनाइदियो यहाँ। हेर्नुहोस् यो परिस्थिति फेरि मेरो भनेको शब्द होइन कि यसमा माफी चाहौँला, तर त्यो देखियो यहाँ कि भुटानी शरणार्थीको नेता मानेकै मान्छेले भुटानका मान्छेलाई या शरणार्थीलाई ठगेर आफ्ना नामलाई बेचेर अरूलाई चाहिँ विदेश पठाउनु भने यो त फटाइ काम भएन भने यसको नेतृत्व यतिखेर जसलाई नेता मान्यो टेकनाथ रिजाल उहीँ फटा देखिनुभयो। त अर्को देखिनुभयो यतिखेर हेर्नुहोस् यो एजेन्टको रूपमा काम गरेको मैले अघि पनि भने नेटवर्किङको रूपमा चाहिँ बडो मजाले तलसम्म पुग्न मियाजी शमशेर मिया, त उहाँको भूमिका पनि बडो फटाइ काम भएको यो देखिन्छ। हेर्नुहोस् यो सिङ्गो रूपमा हेर्दाखेरि राज्य विरुद्धको अपराध हो, हेर्नुहोस् देशद्रोह, हेर्नुहोस् यो देश राष्ट्रमाथिको अपराध हो, यो यस विषयलाई क्षम्य गर्न सकिँदैन। हेर्नुहोस् तथापि अब यहाँ त सबै कुरा हुन्छ, तर यो विषय मैले अस्तिको एउटा एपिसोडमा बताएको थिएँ, यो विषय नेपालको विषय छैन, यो बडो मजाको प्रेसर छ। हेर्नुहोस् आज संसदमा पनि प्रधानमन्त्रीले भन्नुभयो यो अब नेपालको विषय रहेन, यो अन्तर्राष्ट्रियकरण भइसक्यो। तसर्थ पनि यो जालोहरू तानिँदैछ, एक अर्को गरी यो लहर तान्दा पहरो गर्जिँदैछ। हेर्नुहोस् अहिले दुईजना पक्राउ परे, जम्मा 16 जना। अब यसको पछाडि दुई तीनवटा अन्य पात्रहरूको नाम यसमा किन नमुछिने या उहाँहरूको नाम मुछिएपछि उहाँहरूलाई किन चोख्याउने काम भएको छ? खास गरी रामबहादुर थापा बादल, जसको कार्यकालमा 2074 को चुनावपछि उहाँ गृहमन्त्री हुनुभयो, तत्कालीन प्रधानमन्त्री हुनुहुन्थ्यो केपी शर्मा ओली। त त्यो समयमा जब कार्यदल बनाउने काम भयो, त्यो कार्यदलले बनाएको एउटा रिपोर्टलाई त्यसलाई फेरबदल गरियो, त्यो फेरबदल गरिरहँदा उहाँ गृहमन्त्री हुनुहुन्थ्यो। त्यसपछि गएर चाहिँ नयाँ गृहमन्त्री आउनुभयो, पछि गएर त्यो 3 वर्षको पिरियडमा त धेरै कुराहरू अगाडि बढेको थियो। त त्यो परिस्थितिमा रामबहादुर थापा बादलको छोराको नाममा त्यो चेकहरू देखियो, पैसाहरू ट्रान्जेक्सनको कुरा देखिएको छ, तिनका सुरक्षा सल्लाहकार मानिने इन्द्रजित राईको खातामा तिनका छोराको नाममा पैसा गएको कुरा आयो। त त्यो बेलाको गृहमन्त्री कसरी चोखो हुन सक्छ या त्यो आँट भरोसा तिनले कसका नाममा गरे, इन्द्रजित राई या भनौँ प्रतीक थापाले? त्यसको पछाडि नेक्सस देखिन्छ। हेर्नुहोस् त्यहाँ प्रहरीले किन हात हाल्न सकेन भन्ने प्रश्न उठ्यो, एउटा प्रश्न आज पब्लिकमा उठेको छ, चोख्याउने काम भयो। दोस्रो अडियो प्रकरण जुन आयो, अडियोको सत्यता यसको फरेन्सिक टेस्ट गर्ने जिम्मा फेरि प्रहरीको हो। कोही हाम्रो लाइनमा हुनुहुन्छ? हेलो हेलो,
हजुर नमस्कार, नवराज सर, पौडेल बुढानीलकण्ठबाट। हजुर
हस् पौडेलजी, अब यो विषयमा आफ्नो विचार राख्नुहोस्। खास गरी यो नक्कली भुटानी शरणार्थी रोकिनेवाला छैन। हेर्नुहोस् एकपछि अर्को गरी बिचौलियाहरूको बिगबिगी देखिन्छ, नेता मानेकै नै त्यसमा फटाइ काम गरेको देखिन्छ। तपाईँ के भन्नुहुन्छ? छोटोमा राख्नुहोस्, फेरि कुरा नघुमाउनु होला, नचपाउनु होला।
हस् हस्। अब यो प्रकरणमा एउटा देशद्रोही मानव तस्कर अब त्यो भोटानी रिजल्ट पक्रिया छ, त्यो पनि वास्तविक त्यसमा छ नै, त्यो नभइकन हुँदैन। अब अर्को त्यो इन्द्रजित र अर्को को चाहिँ योजनाकार भनेर मुख्य योजनाकार त अब यो गिरिजा मन्त्री यिनीहरू एउटा सङ्गठनको सिनियर त या प्रधानमन्त्रीहरू नै छन् मेरो आफ्नो ख्यालमा। अब त्यो गिरिजा मन्त्रीहरू सबै छन्, छोरा स्वास्नी यिनीहरू सबै छन्। अब यसमा अनुसन्धानमा दबाब आयो भन्दैमा अनुसन्धान 16 जनालाई सोधपुछ यताउति के पुगेन।
मेरो आफ्नो ख्यालमा यो प्रहरी अथवा सुरक्षाकर्मीहरू छानबिनमा को को छन् अनुसन्धान गर्ने।
हस्, यहाँलाई म धन्यवाद दिन चाहन्छु, धेरै धेरै धन्यवाद छ यहाँलाई। Thank you so much, यहाँले आफ्नो विचार राख्नुभयो, धन्यवाद छ यहाँलाई। Thank you so much. हस्, thank you so much, यहाँलाई धन्यवाद छ पौडेलजी, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अर्को यसमा।
Thank you so much पौडेलजी, धेरै धेरै धन्यवाद छ। केही आवाजमा डिस्टर्ब देखिएको छ, अब यो एयरफोनको प्रब्लम हो या उहाँको टेलिफोनको प्रब्लम हो थाहा भएन। खैर, यो नक्कली भुटानी शरणार्थी प्रकरणमा अन्य पाटाहरू जुन मैले भनिरहेको थिएँ रामबहादुर थापा बादलको सवालमा, त्यसपछि यसमा अहिले आर्जु राणा देउवा र मन्जु खाँडको विषय जोडियो, ती पात्रहरू किन छुट्याइयो भन्ने विषयमा पनि जनचासोको विषय रह्यो। त त्यो सँगै अर्को एउटा पात्र जोडिनुभयो जो अख्तियारको प्रमुख हुनुहुन्छ, उहाँलाई यो निवेदन परेको र त्यसलाई चाहिँ उहाँले छानबिन गर्न छोडेर त्यसलाई चाहिँ तामेलीमा फालेको विषय समय आयो। त यो चारजनालाई किन चोख्याइयो भन्ने विषय छ। अब अन्तर्राष्ट्रिय चासो छ भने त्यस विषयमा त अरू आउला पनि, अब यसका पाटोहरूमा प्रहरीमा दिएको बयानले कहाँ कहाँसम्म तान्छ तान्दैन, एभिडेन्स नभइकन त यो नाम मात्रै मुछिएको विषय हो। तर तथ्य प्रमाणहरूलाई आधार यदि प्रहरीले तयार पार्न सक्यो भने यसका पछाडि यी यस्ता पात्रहरूको पनि संलग्नता हुन सक्ने अनुमान चाहिँ बाहिर देखिन्छ। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो हेलो,
नमस्कार,
नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
ल, यहाँले आफ्नो विचार राख्नुहोस् त।
अब नयाँ अब यही पुरानै घटनाक्रमलाई चाहिँ बोल्दाखेरि
हजुर।
यो जुन नाटक चलिरहेको छ हेर्नुहोस्, अब मैले पहिले पनि बोलेको यो विषयमा, अब यहाँ एउटा नाटक मञ्चन भएको छ, यहाँ केही हुनेवाला केही पनि छैन, न यो न ठुला माछाहरू चोकिन्छन् यहाँ। अब केही एक दुईजना मान्छेलाई बलिका बोका बनाएर अगाडि देखाइन्छ, त्यसपछि ठुला माछाहरू बच्छन्। यही नै हो, यसमा खासै केही हुने जस्तो केही पनि देखिँदैन, किनभने यो बिहान बेलुकी दिउँसोका जो शीर्ष नेताहरूका बैठकहरू चलिरहेका छन्, यिनीहरूले जसरी योजनाहरू बनाइरहेका छन् आफू बच्ने योजना, उनीहरू आफू बच्ने योजना बाहेक उनीहरूलाई अरू केही कुनै पनि चिजको मतलब छैन। जसमा मलाई लाग्छ यो अमेरिकाको दबाबमा केही दुई चारजना मान्छेलाई भित्र हालेर अरू आफू बच्ने योजना नै बनाउँदैछ उनीहरूले।
अब यसमा जस्तो यो भुटानी शरणार्थीको नेता नै यसमा संलग्न भएको, राज्यलाई पनि प्रेसर दिने, उतातिर तलपट्टि पनि नेटवर्किङ मिलाउने, बिचौलियासँग बडो मजाको खेल भएको देखिन्छ। यस्तो फटाइ काम किन गर्छन् भन्नुहोस् त? यो नेता मानिएकाहरू नै फटा काम गर्ने, जसको नेता छ त्यही नै फटायो।
अब सबैभन्दा पहिलो कुरो त हाम्रो यो जुन सिस्टम, हामीले जुन यो व्यवस्था ल्याएको छ नि, यो व्यवस्थाको मेन कामै यो दलाल पुँजीवादी संसदीय व्यवस्था भन्नु के दलालहरूको राज चल्नु हो। अब यसमा अब हामीले अब कुरा गर्दा पनि कसरी मान्दैन, ए यो संसारबाट के के न हुन्छ, यिनी नेताहरूले के के न गर्छन् भनेर जुन गफ लाउँदै हिँड्ने पछि पछिका दलालहरू छन्, यिनी दलालहरूले यो देशलाई कहिले पनि अगाडि बढ्न पर्ने। यो व्यवस्था दलाल पुँजीवादी व्यवस्था हो। यो दलाल पुँजीवादी व्यवस्थामा दलालहरूको, पुँजीपतिहरूको ले मन तन्त्र गरेर नेताहरूलाई आफ्ना प्रभावमा ल्याएर धनको लोभ देखाएर आफ्नो मनपरी चलाउने हो। यहाँ भ्रष्टाचार यही हुन्छ, अनियमितता यही हुन्छ। अब दलाल अब मानव तस्करसम्म हुन थाल्यो, पहिले चेलीबेटी बेचबिखन थियो, अब युवाहरूको नै बेचबिखन हुन थाल्यो। अब यस्तै यो व्यवस्थाका विरुद्ध जबसम्म जनता जाँदैन तबसम्म यो देशमा यो अहिलेको यो व्यवस्थाले यो देशमा यस्तै हुने, यसका न त कोही यसका अपराधीहरू पक्रिन्छन्। जब जनताको आक्रोश बढी भयो भने एक दुईजनालाई बाहिर देखाएर तिनलाई बलिका बोका बनाइन्छ र आफूहरू बस्ने हो। यसका जुन शीर्ष स्थानमा छन्, किन यति बढी हत्या हुन्छ पार्टीहरूमा, किन यति पार्टी तोडेर पार्टी फुटालेर अध्यक्ष पद या मुख्य पदमा जान्छन् भने मुख्य पदमा जानु भनेको विदेशीहरूको चाकरी गरेर धन आर्जन गर्नु हो र विदेशीहरूबाट आउने धनको भागबन्डा पाउनका लागि यतिका पार्टीहरू फुट्ने गर्छन् र यतिका पार्टीहरू स्थापित भएका छन् र यी पार्टीका मुख्यहरूले मिलेर यो देशलाई अगाडि जान दिँदैन। यो व्यवस्थाका विरुद्ध जबसम्म जनता आन्दोलनमा आउँदैन, यो व्यवस्थालाई टिपेर फाल्दैन, तबसम्म यो अहिलेको यो जुन खेल हो, यो पिक्चर फिल्म टेलर भन्थ्यो, फिल्मै चलिरहने हो, यो फिल्मको एन्ड हुँदैन।
हस्, यहाँलाई म धन्यवाद दिन चाहन्छु, यहाँले विचार राख्नुभयो, धन्यवाद। वास्तवमा हेर्नुहोस्, यो जुन घटनाको अहिले एकपछि अर्को गरी लहरो तान्दा पहरो गर्जिरहेको अवस्था देखिन्छ, त यसले के देखायो त? यसबाट एउटा कुरा त प्रश्न के छ भने यो सानोतिनो काम थिएन। एउटा सिस्टममा राज्यलाई ठगेर उच्च र उपल्लो ओहदाका कर्मचारी र त्यसै गरी पोलिटिसियन, ब्युरोक्रेट र पोलिटिसियन दुवैको संलग्नता यसमा देखियो। त्यसका मातहतमा अरू त देखिने नै भए। अब गरिबको नेता बनेको छ, किसानको नेता बनेको छ, त्यही डाका गर्न थालेपछि सिद्धिएन भने। अहिले भुटानी शरणार्थी प्रकरणमा देखिएको यही छ। जसलाई भुटानी शरणार्थीको संरक्षणको रूपमा अधिकार दिएर ल है तपाईँ हाम्रो नेता, तपाईँ ठालु बडा बनिदिनुहोस् भनेको मान्छे नै बिचौलिया बनेपछि सिद्धेन, खेल खतम भएन। अनि मान्छे ओसार्ने, मान्छे बेच्ने, ठग्ने नै त यो देशमा कानुन नै हेर्नुहोस्, यो विडम्बनाको विषय हो। हुन त अब यो देशमा मान्छेको जीवनशैली हाम्रो यस्तो समाज बनायौँ, देखावटी समाज बनायौँ। हेर्नु, भ्रष्टाचार यसरी व्यापक रूपमा छ। एउटा कर्मचारीको तलब कति हुन्छ त उसले किन चाहिँ भ्रष्टाचार गर्छ, कसरी गर्छ, उसको पढाउने, छोराछोरीको जीवन, श्रीमतीको भनौँ न एउटा जीवनशैली, खानपिन, हरेक कुरालाई हेर्दा त ऊ त बौलिन्छ। हेर्नु, पागल हुँदैन मान्छे, पैसा छैन अनि कमाउनु परेन, पुग्दैन त्यो पैसाले, अनि के गर्छ त्यसपछि दुई नम्बरी काम, अर्थात् घुस लिने दिने सब मिलाउने फन्टुस कामहरू सब गर्छ। हेर्नु, यो देशको ब्युरोक्रेटलाई बदनाम बनाइदियो नेताहरूले, नेताहरू पनि त्यसकै पछि पछि लाग्यो। त यो देश त भद्र गोल छ, हेर्नुहोस्, यो खोल्दै जाने भने कोही बाँकी छैन नि, सबै फटाहरू भयो। तर यस्तो अब किन भयो? अब तैचुप मैचुपको अवस्थामा भलै अब प्रधानमन्त्री भन्नुहुन्छ आज क्यान्टोनमेन्टको फाइल खोले म अपराधी भएँ, म जेल जान तयार छु, तर भन्नु र गर्नुमा फरक छ। हेर्नुहोस्, इमोसनल ब्ल्याकमेलिङ चाहिँ नेपालको राजनीतिमा नेताले गरिरहन्छन्, जो देखिन्छ पनि। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो,
बीपी ढकाल वनस्थली ढुङ्गेधारा।
ल बीपीजी, यहाँले आफ्नो विचार राख्नुहोस् त। थप दुईजना पक्राउ परे, जसलाई नेता माने शरणार्थीले भुटानी सक्कली त अहिले खोरमा पुगिसक्यो, आज पक्राउ परे। अर्को यो हजको चाहिँ अध्यक्ष जो चाहिँ यो मुस्लिम कम्युनिटीको शमशेर मिया, उहाँ पनि पक्राउ। यी दुईटा बडो मजाका व्यक्तिहरू जो चाहिँ नेटवर्कको रूपमा काम गर्ने, माथि पनि तल पनि दुवैमा मिलाउन सक्ने खुबी भएका व्यक्तिहरू, के भन्नुहुन्छ सर? उहाँहरू पनि पक्राउ परे, अब कहाँसम्म पुग्ला जस्तो लाग्छ? अब
अब मैले चाहिँ देखेको यो जहाँसम्म यसको नेटवर्किङ छ त्यहाँसम्म पुग्नै पर्छ हैन। दोषी उम्किनु हुँदैन, निर्दोष फस्नु हुँदैन। अब त्यसको लागि तपाईँ हामीले बारम्बार खबरदारी गरि नै राख्नुपर्छ। तपाईँले यो कार्यक्रममा बारम्बार यो आवाज उठाइरहनु भएको छ, पहिला तपाईँलाई सल्युट गर्छु है, किनभने हामी एउटा भन्छौँ नि यिनीहरू चोख्याउँछन्, यिनीहरू यस्तै हो, हाम्रो मानसिकता नि परिवर्तन गर्नु पर्यो क्या। हामी बारम्बार नेपाली जनताले खबरदारी गरौँ कि चोखिन दिनु भएन, दोषीलाई चोखिन दिनु भएन कि निर्दोष हो भने उनीहरू चोख्याउन्, केही छैन, तर दोषी चोखिनु भएन। त्यसको लागि हामी प्रहरीलाई बल दिउँ के होइन, सिआइबीलाई बल दिउँ के, हामी सबै मिडियाकर्मी नेपाली जनता सबै मिलेर बल दिउँ के, अनि बल्ल हुन्छ कि।
सही कुरा हो,
हामी सधैँभरि मनस्थिति बनाउँछ यो यस्तै हो भन्नु नलायौँ भने यो देश परिवर्तन हुने कहिले त? अब आँट गरौँ न तपाईँ हामीले, यी यसको नेटवर्किङ जालो जहाँसम्म पुग्छ, जहाँसम्म छ त्यहाँसम्म चाहिँ आउनुपर्छ भनेर हामी सबै लागौँ कि कुनै पनि छुट्नुहुन्न कि जोसुकै होस् क्या।
सही कुरा
भ्रष्टाचारीको न जात हुन्छ, न धर्म हुन्छ, न तपाईँको पार्टी हुन्छ, न केही पनि हुँदैन क्या, न आफन्त हुन्छ। उसले सिर्फ देखेको के हुन्छ नि भ्रष्टाचार कसरी गर्ने, उसले ज्ञान कसरी मार्ने, उसले आफू आर्जन कसरी गर्ने, त्यति मात्रै देखा हुन्छ। उसले भाइ पनि मारेको थाहा पाउँदैन, दाइ पनि मारेको थाहा पाउँदैन, आमा बाउ मारेको पनि थाहा पाउँदैन, देश मारेको पनि थाहा पाउँदैन कि। यो मुद्दामा मैले भने नि, यो मुद्दामा यी सबै जो जो परेका छन् ती देशद्रोही हुन्। यिनीहरू मात्रै होइन, यिनीहरूलाई पर्लो पैसा दिने पनि देशद्रोही हुन्। त्यो मुद्दामा हाल्नुपर्छ। तपाईँको आफ्नो देशको नागरिकता त्यागेर अमेरिकाको लागि जान चाहने ती देशद्रोही होइनन्।
हो नि।
यी सबलाई जेल खोज्नुपर्छ। तपाईँहरू जुन दिन यिनीहरूले अब यो मुद्दा सामसुम भयो भन्छन् नि, त्यो दिनबाट तपाईँ हामी अझ गरिदिनुपर्छ कि।
होइन बीपीजी, अब यो यस्तो देखियो, यिनले चाहेर पनि यो यिनको बसको विषय भएन क्या, दबाब यति छ कि यो मुद्दाको किनारा यिनले यति मजाले लाउनु पर्ने, कसैलाई छोड्नुभयो या कसैलाई छोडियो भने त यसको बदला त फेरि नराम्रो हुनेवाला छ। हेर्नुहोस्,
अब यो के छ भने तपाईँको अहिले नारायण गान्धीजी श्रेष्ठ अथवा प्रधान प्रचण्डलाई वाहवाही गरिया नि, त्यो केही पनि होइन। उहाँहरूको क्यान्टिनेटहरू खोल्नु न त, बालुवाटारको काण्डको नायकीहरू उहाँसँगै सरकारमा छन्, यो केही होइन। यो अमेरिकासँग जोडियो नि, यो के अमेरिकाको बदनाम हुने देखिएपछि अमेरिकाको दबाबमा सिबिआईले गरेको छ।
सही कुरा
म त सल्युट गर्छु पुष्कर उसलाई, आइजिपीलाई, उहाँहरूलाई प्रहरीलाई म सल्युट गर्छु, उहाँहरूले गरेका छन्।
हो।
यिनीहरू त सबै छटपटा छन्। अब यो मुद्दासँगै कतिवटा मुद्दा खोता लिने हो कि के हुने हो, हामी पनि देश छोड्नु पर्ने हो कि जेल जानुपर्ने हो कि भनेर यी सबै छटपटाइराखेका छन् के। अनि एक दिन एक थोक बोलेका छन्, अर्को दिन अर्को थोक बोलेका छन्। म त फेरि पनि सल्युट गर्छु नेपाल प्रहरीलाई, सिबिआईलाई।
जसले विदेशबाट दबाबमा होस् अथवा कसैले बल दिएर होस् उहाँहरू हिम्मत गरेर यो काम गर्नुभएको छ। अझ तपाईँहरू खुट्टा नकमाउनुहोस्, अझ अगाडि बढ्नुहोस्, तपाईँहरूलाई नेपाली जनताको साथ रहनेछ भन्दै बिदा भएँ। धन्यवाद।
धन्यवाद बिपीजी, thank you so much, यहाँलाई धन्यवाद। वास्तवमा हेर्नुहोस्, अब विश्वको सुपर पावर, अस्तिको एउटा एपिसोडमा मैले भनेको थिएँ, विश्वको सुपर पावर अमेरिकालाई समेत चकमा दिने नेपालीको बुद्धिलाई मान्नै पर्छ। हेर्नुहोस्, अब अमेरिका यत्तिकै चुप लाएर त बसेको छैन, उसको खुफिया एजेन्सी छ, उसको एम्बेसीबाट हरेक दिनको रिपोर्ट छ। त यो मुद्दा थामथुम हुनेवाला छैन, किनभने अमेरिका जस्तो देशको नाम कुनै पनि इस्युजमा जोडियो भने उसले छोड्दैन। हेर्नुहोस्, यो कुरा मान्नुहोस्, ऊ सात समुद्र पारीको देशको देश त एउटा चीनको तिब्बतियन मुद्दामा लिएर त नेपालमा प्रवेश गरेर उसले यो विषयलाई इस्यु बनाउँछ भने आफ्नो विषय शरणार्थीको सवालमा तपाईँ हामीले देखेनौँ, भुटानी शरणार्थी जो खास गरी चिनिया शरणार्थी, तिब्बतियन शरणार्थी काठमाडौँमा बसेका शिविरमा पुग्छ को? अमेरिका, अमेरिकाका एजेन्सीहरू या अमेरिकाको खुफिया एजेन्सी या त्यहाँका प्रमुखहरू भने अब नेपालका मान्छेले अमेरिकामा पठाएको छ, त्यो पनि नक्कली बनाएर अनि अमेरिकाले छोड्छ लागेको छ भने यो मूर्खता भ्रमबाट निस्किनुहोस्, यो भ्रम हो। अमेरिका अर्काको देशमा गएर कब्जा हान्छ, तपाईँले देख्नुभयो होला अफगानिस्तानमा कसरी चाहिँ तपाईँले भनौँ न ओसामा बिन लादेनको चाहिँ के हालत भएको थियो भन्ने कुरा त इतिहास गवाह छ। हेर्नु त भनेपछि अमेरिका चुप लाग्नेवाला होइन, उसले जे भन्दैछ त्यो कामको परिणाम चाहियो, एक्सन टु रिजल्ट, त्यसको परिणाम खोजिरहेको छ बस। यसमा के गर्दैछ नेपालको आन्तरिक मसला हो यो, पहिले फर्स्ट प्रायोरिटी, त्यसपछि दोस्रो प्रायोरिटी उसको छँदैछ, उसको सुरक्षा च्यालेन्ज गरिदिएको छ। नेपाल जस्तो देशबाट को को व्यक्ति गए, कस्ता कस्ता व्यक्ति गए, तिनले नागरिकता त्यागेका छन्, पासपोर्ट कुन लिएका छन्, त्यो त खोजीनीति गर्नुपर्ने अवस्था आयो। त्यो च्यालेन्ज गरेको छ सेक्युरिटीको सवालमा। भोलि त्यहाँ गएर कोही खुफियामै को को छिरे छिरे, अब त्यो त कन्फ्युजन भयो नि त। त्यस कारण पनि यो बडो सिरियस इस्युज हो। हेर्नुहोस्, मैले फेरि पनि भनौँ, तिब्बतियन शरणार्थीको सवालमा उनलाई चासो छ भने आफ्नो शरणार्थी अर्काको देशको मान्छे अमेरिका पुगेर छोड्छ, यो भुल हो, यो मूर्ख्याइ हो। त्यही भएर त अहिले पर्दै हुनुहुन्छ यत्रो यत्रो नेताहरू। हिजो किन परेनन् त? किनभने त्यो विषय आन्तरिक मामला थियो, भ्रष्टाचार भने देशको आन्तरिक मामला थियो, नेताहरूले मिलाउँथ्यो। तर यो मामला नेपालको मामला होइन, अन्तर्राष्ट्रिय मामला, प्रेसर छ, यसमा कोही पनि बाँकी रहँदैन। हेर्नु होला, कोही हुनुहुन्छ आजका निम्ति अन्तिम कलर? हेलो हेलो,
म दिलीप बस्नेत।
ल बस्ने सर, यहाँले आफ्नो विचार राख्नुहोस्।
म यहाँलाई सानो एउटा दुईवटा कुरा के सम्झाउँछु भने, रेभुलेसन भनेको यस्तो चिज हो कि सरकार पक्षले जित्या हुनुपर्छ कि प्रतिपक्षले जित्या हुनुपर्छ। मतलब 10 वर्ष जुन माओवादीको जनयुद्ध भयो, सरकारले नै जितेन, प्रतिपक्ष जस्तो माओवादीले नै जितेन। हामी जन्म्यौँ कस्तो भने हिजरा। आज जुन चिज तपाईँले जुन भेट्नु भएको छ यो 12 बुँदेको छ नि। Can you tell me, तपाईँले मलाई भन्नुहुन्छ 72को संविधान तपाईँले र मैले त त्यहाँ कहीँ लेखेर त राख्या होला, त्यो पोको कहाँ छ भन्नुहोस् त।
हजुर,
अहिले भएकै कारण के हो भने चोर र डाका र सरकार मिलेर बनेको यही राज्य सत्ता चलाउने मान्छेहरू छन्। हामीले यसो सोच्नुपर्छ कि सबभन्दा यहाँ मेरा साथीहरूले धेरैले 10 10वटा उहाँहरूको सबैभन्दा पहिला यो टेलिभिजन तपाईँलाई एकदम स्वागत योग्य। तपाईँले जे चिज भन्नुभएको छ त्यो पार्टी वेट होइन कि हामीले त देश चाहियो पहिला।
सही कुरा।
हामीले के हेरिरहेछौँ भन्नुहोस् त। हामीले के हेरिरहेछौँ भने चाहिँ कसले कति कमायो, को थुनियो, को कुन विदेशीसँग बिक्यो भन्नुभन्दा पनि पहिले हामी जन्म्यौँ कसरी। संसारमा दुई किसिमको रेभुलेसन हुन्छ। एउटा भयङ्कर चाहिँ कि चाहिँ माओवादीले जित्या पनि होइन, सरकार पक्षले जित्या होइन। हामीलाई जन्माइदियो के भने पहिले नै हामी जन्म्यौँ कस्तो त हिजडा।
हस्, यहाँलाई म धन्यवाद दिन चाहन्छु sir, thank you so much Dilipji, धेरै धेरै धन्यवाद छ यहाँले विचार राख्नुभयो। वास्तवमै हेर्नुहोस्, कैयौँले भन्छन्, अहिले पनि कैयौँका विश्लेषणहरू हामी सुन्छौँ, यो व्यवस्थाको खराबी हो भनिएको छ, कसैले भनेको छ यो चुनाव प्रणालीको खराब हो, कसैले भनेको छ यो ब्युरोक्रेट हो, कसैले नेता हो। होइन, हाम्रो प्रवृत्ति र आचरण, हाम्रो व्यवहार र हामीले के सिक्यौँ भन्ने कुरा नै हो। आज हरेकको मेन्टालिटी एउटै छ, पैसा कमाउने। यतिसम्मको हामीले हरकत गऱ्यौँ कि देशलाई आफ्नो आमालाई बेच्ने प्रयास गऱ्यौँ, नागरिकता, आफ्नो प्राप्त नागरिकता समेत बन्धकमा राखेर छोडेर अमेरिका जाने भनेको कतिसम्मको अपराध हो। अझ फेरि हामी अमेरिकाको विरोध गर्छौँ। जुन अमेरिकाको हामी विरोध गर्छौँ त्यही अमेरिका जानलाई देशको नागरिकता त्याग्नेहरूलाई के भन्नु, केही शब्द छ? नालायकहरू हो ती भनेका, नालायक हुन्, यो देशका गद्दार हुन्। त्यस्ता व्यक्तिले यो देशको नेपाली नागरिक हो भन्न लज्जाबोध हुनुपर्ने होइन, लाज मान्नु पर्दैन। आमा बेच्नेहरूले यो देश बनाउँछन् भनेर कसैले सोचेको तिनका अगाडि पछाडि नमस्कार गरेर लम्पसार परिरहेको देखेर लाज लाग्छ हेर्नुहोस्। अनि एउटा वर्ल्ड कप जितेर आएको सेलिब्रिटी जस्तो पुरा हात हल्लाउँदै लाजै पछेपछि हेर्नु, नाकै काटेपछि कसैको केही लाग्दैन हेर्नु। कपडा लगाएको मान्छेलाई लाज हुन्छ, नाङ्गै हिँड्नेलाई के को लाज? त्यस्तै अवस्थामा टोपबहादुर रायमाझीको हरकत देखियो, बडो लज्जाबोध हुन्छ हेर्नुहोस्। तिनलाई नेता मान्ने पनि त्यस्तै, नेता बनाउने पनि त्यस्तै। हेर्नुहोस् अवस्था यही छ। हेर्नुहोस् देश रहे हामी रहौँला, हेर्नु देशै नरहे कहाँ रहौँला। त्यस कारण चाहिँ सबैलाई देशप्रतिको माया राखौँ। भ्रष्टाचारीको न जात हुन्छ, न धर्म हुन्छ, न तिनको भनौँ न वर्ण, न तिनको कुनै त्यो भनौँ न परिस्थिति अनुसार तिनलाई हामी सम्मान गर्न सक्छौँ। तिनलाई कोर्रा हान्नुपर्छ। अरू अरू देशमा त फाँसी सजाय छ, नेपालमा त भएको कानुन अनुसार दण्डित गरे पनि पुग्छ हेर्नुहोस्। त्यसका निम्ति हेरौँ, केही दिन अझै बाँकी छ, यो जालो अझै कहाँ कहाँसम्म तानिनेवाला छ हेर्न बाँकी छ। आजलाई कार्यक्रम यही बिटमा हालौँ। कार्यक्रमको टिमसँग म पनि बिदा हुन्छु। नमस्कार।